हेलो नमस्ते लासो फापुला जोजोलप्पा सलाम अलैकुम प्रणाम। We are the Panda Pixel Production and this is the quiz show presents Guess the Nepali Song. So आज हामी आइसकेका छौँ फेरि पनि विराटनगरमा इन्टरटेनमेन्ट दिनलाई, साथै हामी ऱ्यान्डम मान्छेहरूलाई गेस the Nepali song खेलाउनेछौँ। हामीलाई लास्टसम्म सपोर्ट गरिदिनु होला हेरेर है त। कन्टेन्ट बनाउने खोजीमा हामीले चाहिँ यहाँ दुईजना गफ गर्ने युवकहरूलाई देखिरहेको छौँ। हेलो,
हेलो।
Hello hello.
So तपाईँहरूको नाम भनिदिनु न।
My name is Mithila Thapa. Swastika Parajuli.
मेरो नाम सुजन राजभक्त, म अहिले ब्याचलर पढिरहेको छु शास्त्रमा बिएसए।
मेरो नाम चाहिँ सोगात कुँवर, म पनि अहिले ब्याचलर पढ्दैछु शास्त्रमा।
मेरो नाम चाहिँ सौरभ बस्नेत, मधुमाराबाट।
मेरो नाम चाहिँ निशान्त श्रेष्ठ, कान्तिपुरबाट।
सो हामीले चाहिँ यहाँ चाहिँ सर्टेन इमोजीहरूबाट गेस the Nepali song खेल्नुपर्छ। हजुरहरूले टिकटक इन्स्टातिर कतै देख्नुभएको थियो होला। सो हजुरहरू खेल्न रेडी हुनुहुन्छ त?
खेलौँ न त।
हजुर, खेल्दिउँ न त।
खेल्ने।
फर्स्ट क्वेसन तपाईँहरूलाई
फुलको आँखामा फुलै संसार, त्यही हो।
फुलको आँखामा।
के अरे?
फुलको आँखामा।
एक झलकमै
के फुलको आँखामा फुले संसार हो?
फेरि भन्नु न।
फुलको आँखामा फुले संसार हो।
गीत गाएर सुनाउनु पर्छ नि फेरि त, फुलको आँखा भनेर हुँदैन।
हुँदैन त्यस्तो।
फुलको आँखामा फुलै संसार हो।
फुलको आँखामा फुलै संसार।
सो एकदम राम्रो स्वरमा उहाँले गाएर सुनाउनु भएको छ। ल हामी त्यसै गरी नेक्स्ट क्वेसनतिर जाऊँ है त। सो नेक्स्ट क्वेसन हेरिदिनु ल। के हो जस्तो लाग्छ भनिदिनुहोस् आजको दिनमा तपाईँहरू
के यहाँ सोचिरहेको, यहाँ
सोचिरहेको छ?
बोल्दैछ।
बोल्दैछ? एक्स्ट्रोभर्ट छ कि क्या, बोलेको बोलेको गर्छ?
के हो?
के हो जस्तो लाग्छ त तपाईँलाई?
थाहा छैन।
थाहा छैन? यसो गेस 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 गर्नु न, गेस।
हाँस्छ, बोलेको छ अनि एउटा केटा छ।
अनि के छ यसो गेस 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 हुन्छ नि त, यसो गेस। ल हामीसँग दाइ पनि यहाँ जोडिन सक्नुभएको छ। यो गीत गेस गर्नुपर्छ ल तपाईँले।
हजुर,
गीत गेस गर्नु न त ल।
के गेस गर्नुपर्छ?
गीत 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 गाना गाना
ए गीत, गाना। ए
हिन्ट दिनु न त, हिन्ट।
सुरु फर्स्ट वर्ड हाँस भन हो ल।
हाँस त बुझ्यो मैले भने इन्डिङको
हाँस भन,
आएन, त्यो चाहिँ आएन।
यो इमोजी अनुसार चाहिँ हाँस भन भनेर हिँडिदिरहेको छ क्या। तर सङ चाहिँ अर्कै छ। सङको फर्स्ट वर्ड चाहिँ तिमी छ सङको फर्स्ट वर्डमा। सो यो सङ चाहिँ उहाँहरूले नमिलाए पनि तपाईँहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो धारणा राखेर मिलाउन सक्नुहुन्छ। पास गर्न त पास गराउनु इन्करेक्ट।
हाँस बोल मान्छे के हो यो?
ल ल पास पास गरौँ, यो बुझ्दै बुझेन।
बुझिएन? कस्तो लाग्यो? किन नबुझे जस्तो लाग्छ तपाईँलाई?
बिचकै बुझेन।
खै अब
हल्का सेन्स नपुगेको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै
एक्ज्याक्टली।
वा इङ्ग्लिस हार्ड क्वेसन छ।
अलिक हार्ड क्वेसन रहेछ भने।
फर्स्ट वर्ड हाँस।
यो मन त मेरो नेपाली हो।
फेरि फेरि फेरि
लुकिङ गर्नु नि सकिन्छ।
यो मन त मेरो नेपाली हो।
हो, मेरो मन पनि नेपाली हो तर यो गाना चाहिँ मिलेन। र यो सङ चाहिँ हाँस भन, तिमी हाँस भन म हाँसिदिन्छु।
रोइदिन्छु।
हो यो सङ हो, भन हाँसिदिन्छु सङ थियो।
ए
ल त्यसै गरी अब चाहिँ हामी थर्ड क्वेसनतिर जाऊँ। सो ल थर्ड क्वेसन हेरौँ।
ठुलो रानी के भनेको रानी भन्छ होइन, क्विन।
ग्याम्बलिङ कतिको गर्नुहुन्छ?
हजुर,
कार्ड कतिको खेल्नुहुन्छ?
कार्ड त खेल्छु, खेल्दिनँ साह्रो।
दाइ फेरि आउनुभयो।
दाइ बिच बिचमा दाइ तपाईँ दुर्गेश थापाको फ्यान हो कि क्या हो?
कसको?
मिकी बहिनी दाइ मात्र नाच्छ।
दुर्गेश थापाको फ्यान हो कि क्या हो?
होइन होइन होइन,
किनकि बिच बिचमा आउनुहुन्छ नि त।
सरी।
होइन ठिक छ। ल यो सङ गेस गरौँ है, गेस गरौँ है।
के छ यसमा? मात्र सङ हो क्या?
हजुर हजुर,
ए
यो चाहिँ यो फुले नि रानी नै हो क्या, एकदम पपुलर हो।
फुल र अनि रानी छ नि।
फुलकी रानी।
फुलटुङ्गे रानी।
हो ल तपाईँले गीत गाएरै सुनाउनु पर्छ।
थियो फुले कि फुलथुङ्गे रानी।
कन्फ्युज भयो यसमा चाहिँ।
कन्फ्युजन हो।
पास।
सो यो सङ पनि उहाँहरूबाट मिल्छ जस्तो मलाई लागेन, त्यसैले यो सङ चाहिँ फुलथुङ्गे रानी भन्ने सङ सुन्नुभएको थियो थिएन?
सुनेको त आउँदैन, सुनेको
हो, यो सुजन चापागाईको सुरुरुरुरुबाट स्टार्ट भएको त फुलथुङ्गे रानी हो, त्यही सङ हो।
ज्योति मगर। सुजन चापागाईको।
कस गरे?
ज्योति मगर। सुजन चापागाईको। सुजन चापागाईको होला होइन? ज्योति मगर मेरो फेभरेट एक्ट्रेस। सिङ्गर यस्तो चाहिँ उडिन्छ नि। सुजन चापागाईको होला यो।
हजुर, हो सुजन चापागाईको सङ हो, तर फुल सङ गाइदिनुपर्छ।
सुजन चापागाईको।
आउँदैन तिमी नेपाली गीत आउँछ त।
सो यो सङ पनि उहाँहरूबाट गेस हुन्छ जस्तो मलाई लागेन। त्यसै गरी उहाँहरूले गेस नगरे पनि तपाईँहरू चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, फलो गरिदिनु होला। र उहाँहरूसँग हामी फेरि फोर्थ क्वेसनमा जोडिन चाहन्छौँ। ल त्यसै गरी फोर्थ क्वेसन हेर्नु ल। सुरुमा के छ वर्ड? सुरुको वर्ड के छ?
हुक्का
कहाँ
सेकेन्ड
हुक्का मेरो कि हुक्का तिम्रो भन्ने गीत छ नि।
हुक्का मेरो कि हुक्का तिम्रो होला। मैले त सुनेको छैन यार। हुक्का त्यही होला।
सुनेको छैनौ? के छ अरे? के छ अरे?
भन्दै
हुक्का मेरो कि हुक्का तिम्रो भन्ने गीत छ नि एउटा, त्यही होला।
हुक्का तिम्रो?
मेरो के
होइन, म हुक्कै खान्न, कहाँ हुक्का सुक्का।
गाह्रो गाह्रो आएको, सुरुको मात्रै इजी थियो।
सुरुको मात्र इजी थियो।
यो चाहिँ पछाडिको चाहिँ कस्तो के पछाडिको चाहिँ
सुरुको प्राय सबैले फर्स्ट लुकले, पछाडिकोले फर्स्ट वर्ड गेस गर्नु, फर्स्ट वर्ड के होला सक्छ?
ढुक्का तोप ठ्याक्कै हो।
ढुक्का जस्तो देख्छु।
सेकेन्ड वर्ड उसले चाहिँ यस्तो भनेर जनाएको क्या, मलाई भनेर जनाएको क्या, मेरो। अब त्यहाँ मध्ये एउटा हो, तिनवटा वर्ड मध्ये एउटा होला।
हुक्का मेरो भन्यो।
हजुर हजुर,
हुक्का मेरो
होइन होइन होइन,
के हो त अनि?
गाउनु न गाउनु,
यो होइन हुक्का मेरो होइन,
होइन पुरै भन्नु न।
त्यति नै आउँछ मलाई।
पुरै गाउँ रे क्या, गाउँ न
हुक्का मेरो मात्र आउँछ, आउँदैन त्यस्तो
हो हुक्का मेरो एकदम राइट भएको छ, तर तपाईँले सङ गाउनुपर्छ क्या,
गाउँ न, कति लजाएको
सँगै आउँछ, कस्तो हुन्छ हुक्का मेरो मात्र आउँछ।
गीत गाएर सुनाउनुपर्छ।
हुक्का मेरो यति नै।
कन्फ्युज भयो।
यो गीत तपाईँले सुन्नुभएको छ?
छोडिदिनु।
I'm pass.
उहाँहरूले पास गरे पनि तपाईँहरूले चाहिँ पास नगरिकन कमेन्ट गरिदिनु होला है त। सो यो सङ चाहिँ हुक्का मेरो डल्ले डल्ले भन्ने सङ हो, सुन्नुभएको थियो थिएन?
सुनेको थिएन
खोइ याद छैन, टिकटकमा सुनेको होला सायद,
मैले चाहिँ।
हो।
मजाले चाहिँ आउँदैन।
अब हामी लास्ट क्वेसनतिर जान्छौँ है त। अनि कस्तो लागिरहेछ त हाम्रो it's quiz सोमा तपाईँहरू आउँदाखेरि भिडियोमा जोडिन पाउँदा?
धेरै नै रमाइलो,
रमाइलो लागिरहेको छ।
तपाईँलाई त अभियसली नर्भस लागिरह होला।
धेरै नै।
ल लास्ट क्वेसन है त, ल हेर्दैछु ल,
हङकङ बजारमा भन्ने गीत हो, तर कस्तो छ गीत तिमीलाई आउँछ गाउन?
यो त हङकङ हो, यो त हङकङ हो।
जुम गरी गरी, जुम गरी गरी
अनि यो के छ यो धरानमा कहाँ छ हौ भनेपछि हङकङ पोखरा।
यो त फेवाताल हो यो पोखरा।
गिस गरौँ न।
ए हङकङ पोखरा निर्मोही आफ्नो गोचर हो।
मा
ल सुरुदेखि मजाले गाइदिने, एकदम करेक्ट भएको छ तपाईँहरूको। ल हङकङ पोखरा
हङकङ पोखरा निर्मोही आफ्नो गोचर।
टिकटकमा एकदम चल्ने खालको गीत हो यो चाहिँ है।
यो एकचोटि एउटा थिएन सुरुमै कस्तो यो चाहिँ थाहा थियो तर आउँदैन।
यो सङ चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। त्यसै गरी यो सङ चाहिँ हङकङ पोखरा
ए त्यही लागिरहेको थियो म यहाँ छ र।
यो लेक साइड होइन,
ल गीत गाएर सुन्नु पर्यो नि त हौ तपाईँले।
पोखरा यति नै होला।
दामी सर्ट एन्ड स्विट है, सर्ट एन्ड स्विट कसले गाइदियो?
यो चाहिँ हङकङ पोखरा निर्मोही रामको छ र हो त्यो सङ हो। त्यस गरी उहाँहरूले चाहिँ 5वटा सोद्धाखेरि कतिवटा मिलाउनु तपाईँहरूले?
चारवटा
3वटा नि, कसरी 4वटा?
चारवटा हो।
सो 3वटा मिलाउनु भएको छ, 2वटा चाहिँ इनकरेक्ट भएको छ। सो उहाँहरूले चाहिँ हामीसँग 5वटा क्वेसन सोद्धा 2वटा मिलाउनु भयो, त्यसै गरी 3वटा चाहिँ इनकरेक्ट गर्नुभयो। उहाँहरूलाई एकदम धन्यवाद है त, thank you हामीसँग गेम खेलिदिनु भएकोमा। सो हामीसँग चाहिँ यति हो अहिलेको लागि। तपाईँहरूसँग खेल्दा हामीलाई पनि एकदम रमाइलो लाग्यो। ल thank you तपाईँहरूसँग खेलेकोमा।
Thank you, thank you.
सबैजनाले फलो गरिदिनु होला।
It's quiz so कुन छ?
हजुर, it's quiz show.
It's quiz सोलाई सबैजनाले सपोर्ट फलो गरिदिनु होला, लाइक।
सो हामी चाहिँ युट्युबमा पनि छौँ होइन, हाम्रो युट्युबमा चाहिँ रिच अलिक कम आइरहेको छ टिकटकको हेरेर। सो युट्युबमा पनि सब्सक्राइब गरिदिनु भन्दैन त।
हस्, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, फलो गरिदिनु। हस्, त्यस्तै हाम्रो भिडियोहरू आइरहेको छ।
It's quiz सोलाई सबैजनाले फलो, लाइक, सब्सक्राइब गरिदिनु, सपोर्ट पनि गरिदिनु।
सो धेरै धेरै धन्यवाद यहाँहरूलाई हामीसँग यो गेम खेलिदिनु भएकोमा।